टिकौली सामुदायिक वन, मिलिजुली र चित्रसेन सामुदायिक वन प्लस बागमारा सामुदायिक वनलाई हामीले जीप सफारीको एउटा रोड, तपाईँको भित्री रोडहरू पनि मोटामोटी तयार भइसक्यो भन्ने मैले बुझेको छु। र यसलाई हामीले चाँडै नै सञ्चालनमा ल्याउनलाई हाम्रो राष्ट्रिय निकुञ्ज अधिकृत गणेश सरसँग हाम्रो पटक पटक कुरा भइसकेको छ र पहिला हाम्रो दिलबहादुर पुन सरसित पनि कुरा भइसकेको थियो। र हामीले यो पर्यटनलाई प्रबन्धन गर्नलाई यो जति पनि हामीसँग एउटा यो मध्यवर्ती क्षेत्र सामुदायिक वन चारवटा पाँचवटा छ यहाँ सामुदायिक वनहरू हाम्रो रत्ननगर नगरपालिकाभित्र, पञ्चकन्या सामुदायिक वनलाई छोडेर पाँचवटा सामुदायिकभित्र जति नै पर्यटक प्रवर्धनलाई यो सौरालाई चिनाउनलाई हामीले अहिले मात्र हात्ती महोत्सव कार्यक्रम हुन गइरहेको छ पुस 11 गते। यो सौरालाई कसरी पर्यटन प्रवर्धन गर्ने भन्ने कुरो चाहिँ हाम्रो यो रत्ननगरमा एउटा गहनाको रूपमा जुन राष्ट्रिय निकुञ्जभित्रसँग जोडिएको वनहरू छ, हामीले यसलाई प्रबन्धन गर्नै सकेको छैन। किनभने यो चित्रसेन सामुदायिक वनभित्र एउटा मचान छ जहाँ थोरै मान्छेहरूको त्यहाँ भिजिट भयो होला जस्तो मलाई लाग्छ। त्यहाँ म दुईचोटि गइसकेँ, त्यति स्वर्ग राम्रो त्यो एउटा मचान छ, त्यो जङ्गलको बिचमा छ, एकातिर खोला, तिनतिर तपाईँको चाहिँ जङ्गलले जङ्गलले घेरेको त्यो एउटा मचान। पर्यटनलाई साह्रै त्यहाँ बस्न लोभलाग्दो खालको चाहिँ तपाईँको जङ्गल बिचमा बस्नलाई एउटा शान्त वातावरणमा र जङ्गलभित्र बस्न पाउने त्यो सौभाग्य कुरा पनि हो। हामीले यो चित्र सामुदायिक वनभित्र नभइकन बागमारा सामुदायिकभित्र पनि त्यस्तै छ। अहिले जताततै प्रश्न चिन्ह उठेछ, हात्तीले वनजन्तुहरूले दुःख दियो दुःख दियो भनेको छ। हामीले हात्ती आउने कुरो नराम्रो कुरो होइन, मानवीय क्षति हुने कुरो नराम्रो कुरा हो। हात्ती गैँडा यो सौरामा यदि नआउने हो भने सौराको महत्त्व त्यति साह्रो हुँदैन। किनभने यो जङ्गली हात्ती, गैँडा, बाघ, भालु, मृग, यो जति पनि जनावरहरू हाम्रो छेउछाउमा आएर बस्छन् नि, त्यो हाम्रो लागि गहना हो। किनभने पर्यटन प्रबन्धन गर्नको लागि अन्त अन्त जाउँ, तपाईँको जङ्गली जनावरहरू हेर्न पाइँदैन, दृश्यहरू मात्रै हेर्न पाइन्छ। त्यो कारणले यो राष्ट्रिय निकुञ्जसँग जोडिएको रत्ननगर नगरपालिकाको सौरा क्षेत्रलाई हामीले यो अहिले हात्ती आतङ्क भनिरहेका छौँ। यो हात्ती आतङ्कलाई कसरी न्यूनीकरण गर्ने, कसरी यसलाई समस्या समाधान गर्नेतिर लाग्ने हो, मानवीय क्षति हुन नदिने हो। त्यो कारणले पनि विशेष यो सुरक्षा निकायका, तत्त सुरक्षा निकायका प्रमुखहरूसित मेरो पटक पटक फोन वार्ता भएको छ र कसरी हात्तीलाई नियन्त्रण गर्ने। तर हात्ती आउँदैमा आत्तिहाल्न पर्ने आवश्यक छैन, किन चित्रसेन सामुदायिक वनले तपाईँको एउटा राहत कोष पनि बनाएको रहेछ। यो मानव बीच र वन्यजन्तु बिचको चाहिँ द्वन्द्व जुन क्षतिको हुने कुरा एउटा राहत बनाएको रहेछ, बाली नालीको राहत बनाएको रहेछ। त्यस्तै नगरपालिकाले पनि ती मानव क्षति नहुन दिनलाई के के कुराहरू अपनाउन पर्ने हो, के के कुराहरू नीति लिन पर्ने हो, त्यो लिन रत्ननगर नगरपालिका सधैँ तयार भएको छ। त्यसको कार्यविधिहरू पनि हामीले हेरिरहेका छौँ, बनाउँछौँ र जति पनि सामुदायिक वनको आय आर्जन आएको छ त्यो हरेक हाम्रो चाहिँ बागमारा सामुदायिक वनको भयो, चित्रसेनले यो तपाईँको वालहरू लाउने काम पनि गरिरहनु भएको छ। हामीले पनि आवश्यकता पर्दा त्यो बजेट व्यवस्थापन गरेर कसरी हुन्छ हामीले चाहिँ वन्यजन्तुबाट क्षति हुन हामी जोगाउने प्रयासमा छौँ र हुन नदिन हामी दिनरात खटिराखेका छौँ। र अब हात्ती महोत्सवको कुरा छ, अहिले तपाईँको यो पश्चिम चितवनतिर हेर्ने हो भने म एकचोटि बाराही होटलमा गएको थिएँ। त्यो खोलामा तपाईँको चाहिँ पर्यटन अनि एकदमै खोलामै बसेर टेन्ट टाँगेर बसेको अवस्था पनि छ। त्यहाँ जङ्गलभित्र प्राइभेट जग्गाहरू भएको कारणले जङ्गलभित्र पनि होटल छ। तर अहिले हामीले जति पनि यो हात्ती महोत्सव हिजो 16औँचोटि भइसकेको हात्ती महोत्सव, तर केही तत्त निकायले एनिमल्स राइट्सहरूले भनौँ या केही केही साथीहरूले चाहिँ यो भएन, यो राष्ट्रिय निकुञ्जभित्रमा हात्ती महोत्सव भएन भनेर कुरा उठाइरहनु भएको छ। वास्तव यो केही पनि होइन। हामीले यही चौरमा गल्फको लागि चाहिँ डिपिआर भएर कार्यान्वयन पछि जाँदैछ। यो टुरिज्मलाई कसरी आकर्षित गर्ने भनेर हात्ती महोत्सवसँग जोडेको एउटा हात्ती महोत्सव जस्तो एउटा गरिमा एउटा चाहिँ महोत्सव, यो नाफामूलक त्यो महोत्सव पनि होइन। यो चाहिँ पर्यटनलाई कसरी आकर्षित गर्ने, सौरालाई कसरी चाहिँ जैविक तथा वन्यजन्तुको राजधानी बनाउने भन्नेतर्फ हामी सोचिरहेका छौँ। सौरालाई किनभने चितवन जिल्लाभरि आउँदा कि यो एउटा भेगमा आउँदा चाहिँ मान्छे सौरा नआइकन अन्त जान सक्दैन। त्यो कारणले पनि, किनभने हामीसँग जङ्गली जनावर हाम्रो होटलै अगाडि आउँछ, सहरमा दिनदिनै दिन दिउँसै हिँड्छ, यो पनि त हाम्रो एउटा गहना हो नि। त्यो कारणले पनि यो हात्ती महोत्सवसँगको जोडेको जुन हात्ती महोत्सव छ, यसलाई हामीले सफल पार्नुपर्छ। हाम्रो तत्तत् निकायमा पनि ती कुराहरू समन्वय भइसकेको छ। पुस 11 गते हात्ती महोत्सवको विषयमा प्रचार प्रसार गर्नुपर्छ, सबैले सहयोग गर्नुपर्छ र यो सौरालाई यो पर्यटक प्रवर्धन गर्न सकेन भने हाम्रो भविष्य छैन। त्यो कारणले पनि यी विकासको कुराहरू भए। हामीले सौरालाई विशेष रत्ननगर नगरपालिका मार्फत अब आगामी वर्षभित्र हामीले 2082 सालको अन्तिमसम्म सौराको कुनै पनि सडकहरू हामीले बिग्रिएको देखिँदैन। अब हामी किनभने विशेष गरेर बजेट व्यवस्थापनको लागिसकेका छौँ, भइरहेका बाटोहरू सम्पन्न हुँदैछ। त्यो कारणले पनि यहीँ मैले भर्खरै यही बाटो आउँदै गर्दा यो झोलिङ्गे पुल लत्रेर पानी छुने बेला भइसक्यो। यो झोलिङ्गे पुललाई पनि यो चित्रसेन सामुदायिक वनको अध्यक्षसँग मैले कुरा गरेँ, हामीसँग 3 लाख रुपियाँ बजेट छ, 7 लाख रुपियाँ लाग्छ भन्नुभएको छ, 4 लाख रुपियाँ नगरपालिकाबाट व्यवस्थापन गर्ने कुरा मैले घोषणा गर्दैछु। र यो बाटोको कुरा छ, अब हामीले त्यो होटल त्यो छेउसम्म आइसकेको छ, बाँकी त्यहाँ थोरै ढलानहरू गर्नुपर्ने छ अध्यक्षज्यू। त्यो यदि चित्रसेन सामुदायिक वनसँग केही पैसा 20% 25% तपाईँले फन्डिङ गरिदिनु भयो भने बाँकी पैसा रत्ननगर नगरपालिकाले चाहिँ हाल्नेछ। र भन्दै मेरो यो आज यो वास्तवमा धेरै यहाँ साथीहरूको कुरा सुन्नुपर्ने थियो, तर मेरो यहाँ दुई तिनवटा कार्यक्रम अस्तिदेखि नै कार्यक्रम सबै 10 बजे 11 बजे कार्यक्रम तय भइसकेको छ। त्यो कारणले पनि त्यहाँ फोन आएको आइछ, जानुपर्ने हुन्छ। र विशेष गरेर यहाँ जति पनि यहाँ उपभोक्ता साथीहरू हुनुहुन्छ, मैले तपाईँले सुन्नु भएको छ भने रत्ननगर नगरपालिकाले स्वास्थ्य र शिक्षामा व्यापक काम गरेको छ। कोही आर्थिक अवस्थाले पढ्न नपाएका, कोही आर्थिक अवस्थाले चाहिँ उपचार गर्न नपाएको चाहिँ हाम्रा उपभोक्ता साथीहरू, घर परिवार, कोही इष्टमित्र हुनुहुन्छ भने रत्ननगर नगरपालिकामा वडा मार्फत सिफारिस लिएर आफ्नो उपचार गराउन सक्नुहुन्छ, आफ्नो शिक्षाका बालबच्चाहरूलाई पढाउन सक्नुहुन्छ भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।